रको। ए, तल र माथि फलेको। हाम्रो पपी बिहानै आएको छ। ना ना ना, बस, पहिला बसेर देखाऊ, बसी। अनि त्यसरी झपार्ने हो त। भयो भयो, पर्दैन अब। गुड गर्ल, लु जाऊ जाऊ, अब खेल्नु जाऊ, खेल्नु जाऊ, खेल्नु जाऊ। कम्ता फ्रेन्डली छैन, जोसँग पनि फ्रेन्डली। लु जाऊ जाऊ, ल जाऊ। मुला धेरै बाक्लो भएछ अनि छाट्नु भयो आमाले। अनि यो चाहिँ अब बाख्रा अनि सुँगुरहरूको लागि दाना हुन्छ नि त, राम्रो राम्रो चाहिँ बाख्राले खान्छ। अलिकति बिग्रेको, अलिकति सडेको नभनौँ, गलेकोहरू चाहिँ उसले खान्छ सुँगुरले। वेस्ट त केही पनि हुँदैन। त्यो काट्दैछ, भरेको लागि बनाएको।
अहिले दिने एकछिन।
ए दाना सुँगुरलाई कि बाख्रालाई?
बाख्रालाई।
बाख्रालाई। म कुकी खाँदैछु। दिन त पुरा धुमिरहेछ अहिले, पानी पर्ला कि क्या हो, पानी पर्नु। बिहान उठेदेखि कुहिरो लागेको, सबै बादलले चाहिँ के छ पारी सबै सबै पानी पो पर्दैछ त अहिले। परेर सबै लुथ्रुकै छ। यो फुलहरू पनि राख्ने ठाउँहरू नभएर नपुगेर यहाँ एजेलिया राख्नलाई खाली गरेको। रेड एजेलिया फुलिरहेछ अनि यो रोज बेगोनिया मेरो फुलिरहेछ। फुल्न त यहाँ एजेलियाहरू त फुलिरहेछ कन्टिन्यू। रको कहाँ त्यहाँ सुतेको? हँ, हेर घाउै घाउ छ त। केले टोक्यो तिमीलाई? अरू कुकुरले हो कि क्या? डाँडातिर धेरै कुद्छस् नि। उठ, यहाँ हिलोमा मुनि चिसोमा सुतिरहेको रहेछ। यो एजेलिया फुल कस्तो मजाले फुलिरहेछ होइन। म चाहिँ यहाँ सयपत्रीमा अहिले यो साल कस्तो साह्रो रोग लाग्यो कि, अनि विषादी नहाली नहुने भयो। अस्ति कति दिन अगाडि हालेको थिएँ, फेरि यो कुनै कुनै त ठिकै छ होइन। यो जुन अलि बुढो बुढो हुँदै गएको बोटहरू येल्लो येल्लो, यहाँ नि स्पाइडर माइट भन्ने लाग्दो रहेछ क्या, त्यसले चाहिँ सबै यो पातको हरियो जुन क्लोरोफिलहरू चाहिँ खाइदिँदो रहेछ अनि पुरै बोटलाई मारेर मात्रै छोड्दो रहेछ। फेरि सयपत्रीमा मात्रै त्यस्तो हुन्छ, अरूमा छैन। गोदावरी यति फुलिरहेछ अहिले यो झरीले गर्दा यो मेरो खासै सेलै हुन पाएको छैन। अबको झरीले पहिरोले सबै त्यतै चिन्तामा छन्, तर नि ठिकै छ, अब आफै फुलाउनु पर्ने होला नि, एक दुई दिनमा खुल्छ होला नि त दिन। एजेलियाहरू पनि फुल्न थाल्यो, कोपिलाहरू लाग्दैछ। यो काँक्रा पनि बुढो भएछ, अब यो बोटलाई हटाउने कि फेरि नयाँ नयाँ चिचिलाहरू पनि लागिरहेछ। के गर्नु, पुरा ढुँडी पर्न थालेछ यो पनि। यहाँ त्यो उयो विषादी लाउनुको लागि म चाहिँ रेडी भएँ। मास्क छ, अब ग्लोभ्स लाउने हो अनि त्यसपछि स्प्रे गर्ने। आज चाहिँ यो पातको मुनि मुनि पनि हालिदिनु पर्यो क्या।
चिसोमा तातो तातो खाना रेडी भयो।
अनि त्यो सलाद।
चाहिँ मुलाको अचार, यता सुकुटी, अनि यो हाम्रो कालो दाल। काकाहरू खसी हेर्नु आउनुभएको रहेछ तल। जेरेनियम केयर गर्नुपर्छ, यसलाई चाहिँ फुलिसकेपछि यसरी फाल्नुपर्छ कि यो त्यसै यसले न्युट्रिसन मात्र खाएर बसिरहेको हुन्छ। यो सुकेको पातहरू पनि फाल्दा हुन्छ, यसरी फाल्ने, मजाले क्लियर गर्ने। यो चाहिँ बुढो बोट हो होइन, मदर बोट हो। मैले खासमा यो त दार्जिलिङबाट मगाएको हो, रोज जेरेनियम भनेर, कलर कलरको, तर एउटा मात्रै कलरको परेछ क्या रोज जेरेनियम चाहिँ, पिङ्क कलरको। कुनै कुनै चाहिँ मिक्स कलर राम्रो पनि पर्यो होइन, तर है एउटा दुइटा चाहिँ पुरा यहाँतिर पाउने लोकलहरू जस्तै नि, फेरि कति महँगो महँगो परेको थियो। यता यहाँ नेपाल आइपुग्दा ओर्दा एउटालाई नै पर पिस नै 800, 900, 800 कति रुपियाँ जति पर्यो, कस्टमले पनि पक्र्यो भन्यो, अनि त्यसरी नै महँगोमा पर्यो नि। आइपुग्दा त कहाँ यत्रो ठुलो झ्याङै थिएन नि, यत्रो यो टुप्पो छ नि, यत्रो पनि थिएन, यत्रो यत्रोहरू चाहिँ थियो क्या। त्यो पनि मर्ला कि बाँच्ला जस्तो पहेँलै भएर आएको थियो, पातहरू सबै पिल्सेको थियो, धन्न बाँच्यो सबै। तर पनि खासै उ चाहिँ भएन। यतै एउटा पिङ्क कलरको रोज जेरेनियमबाट चाहिँ अब त्यो त रोज जेरेनियम नै भएर बिक्री हुँदा त नाफा हुने हो, त्यो पनि खासै बिक्री नै भएकै छैन हो, अलि एक्सपेन्सिभ भेराइटी भएर नि। त के भयो, जरा कुहियो कि किन यो ढल्केको ढल्के गर्छ। अब यो बेगोनियाहरू पनि एन्ड अफ the season भयो, अनि त्यही भएर अब यसलाई चाहिँ टुप्पीको अब यो फुल्दैन, मैले यसलाई भाँचेँ, बेकार हो, न्युट्रिसन वेस्ट हुन्छ। अब त अन्तिम अन्तिम भएपछि सानो सानो फुल्छ हौ, यो त फुलिसक्यो क्या हो, यसको त कोपीलाई पनि बसेको छैन, सायद यति नै होला यसको। अरू अरू पनि छ। यो माथिल्लोपट्टि सबै डढ्यो कि, अनि यतापट्टि राखिदिएको अलिक फिर्न चाहिँ फिर्दैछ, तर अब त यो बुढो भयो है, यिनीहरू कुहिनु थाल्यो छड्के पानीले गर्दाखेरि, अनि फुल्दै रहेछ यो चाहिँ। यिनीहरू पनि फुलिसक्यो। पोहोर त मङ्सिरसम्म फुलेको थियो, यो पनि यो साल धेरै घाम लागेर डढेर पातहरू काम दिएन। अब नेक्स्ट इयर राम्रो फुलाउने हो। मौरीलाई अट्याक गर्नु ऊ अरिङ्गा लगाएको रहेछ कि, यसलाई म कस्तो यो मौरीहरू पनि फेरि बाहिरै लग्यो, ला उड्यो। अनि किवी लट्टै फलेर रहेछ यो यसमा चाहिँ खासै फुलहरू छाटेन र एकेर गुजुक गुजुक धेरै छ, अलिक सानो सानो फल्दो रहेछ। यो पनि टिप्ने बेला भयो। तल त्यो गोठ छेउको त पाक्नु पो थालेछ, एउटा त बोटमै पाकिरहेको थियो, गिलो गिलो भइरहेको थियो। अब चाहिँ म फुलमा उयो भर्मीको के भन्छ लिक्विड लाउन लागेको, पानीसँग मिक्स गरेर लाउनुपर्छ। म पानी बिनाको यहाँ जमिरहेको पानी रहेछ, भर्मी लिक्विड हो, गडौलो मलको यो क्या झोल। यसको 3 भाग जस्तो, ए 4 भागमा 1 भाग चाहिँ यो झोल लाउनु अनि अरू पानी लाउनु भन्छ। तर यो चाहिँ आकाशे पानीले अस्ति कति पानी भरेर पोखिसकेको छ कि, त्यही भएर हाफ हाफ गरेर हाल्नु आँटेको हुन्छ होला, यति भयो। अब यो लिक्विड फर्टिलाइजरलाई हालिदिनुपर्छ। यो सानो अलिक ठुलो भयो, यो सानो केले लगाउनु यो भएन। ए यो कपबाट लाउने हो, अलिक सजिलो हुन्छ नि त होइन, सानोबाट। भिजिरहेछ यो पानीले।
यसरी हाल्ने हौ। यो साइक्लामेन कति धेरै फुल्यो, कति राम्रो झप्पै। यसको यो पात चाहिँ अस्ति पानी नपुगेर पहेँलो भएको थियो, नयाँ नयाँहरू चाहिँ राम्रो आउँदैछ। यसलाई माटो फेरेको नि त, अनि झन् राम्रो फुल्यो क्या। बोर्डर रुखमा फलिरहेछ त। आयो, कति राम्रो फलेको, तर टिकटिकेवाला नि बुट्टा। फर्सी नै फर्सी, कति राम्रो फर्सी। अरे दुईटा फर्सी एकै ठाउँ यसरी बस। यस्तै थियो कि राखेको यो? अन्त आफै भएको नि, तल र माथि फलेको थियो होला। फर्सी साह्रै मिठो खाले हो क्या, यसको बिउ राख्नुपर्छ, मादल जस्तो। ओह, धेरै पछि यहाँ लाइट आयो है हाम्रोमा। अनि सोलरबाट चार्ज गरेर आएको थियौँ, पर गएर गर्नुपर्छ त्यो पनि, हेल्थ पोस्टमा जानु घर स्कुलमा। अनि अहिले चाहिँ लाइट आयो। उये, let's go. मेरो चार्जर खोइ। छोइला स्टाइलको सुकुटीको अचार बनाउने। यो भनेको टिमुर लगाएको, अकबले खुर्सानी, टिमुर, नुन लाएर पिसेको। अब धनियाँ लाउने, धनियाँ, यो पोलेको टमाटर, टमाटर, आहा टमाटर टमाटर बढी मजेदार। यो हालेको पनि ल। यो सुकुटीलाई यसरी मजाले कुट्यो भने चाहिँ नि भरे मसलाको फ्लेभर पनि यसैमा बस्छ। अनि आज चाहिँ मेरो नि भाइको बर्थडे हो है।
ह्याप्पी बर्थडे क्षितिज।
तेरो लागि यहाँ सुकुटीको अचार बन्दैछ भन्नु रे। खान्छस्? पठाइदिन्छु मेसेन्जरमा। उनीहरूको पनि तर पार्टी छुट्टै हुँदैछ। अघि मलाई भिडियो पठाइरहेको थियो सुक्खा बनाउँदै। तर अब हामी गएर फेरि अघि लसुन हाल्नु बिर्सेको कि भयो। अनि यो चाहिँ तोरीको तेल ल, फ्रेस हाम्रो अर्ग्यानिक कागती हो, यहीँको लोकल। खतरा हो।